यहाँहरू सम्पूर्णमा नमस्कार है साथीहरू। आज पनि सदा चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो सुन्तलाको बिरुवा कसरी लगाउने, खाडल कसरी खन्ने भन्ने कुरा यहाँहरूलाई मैले एकदम विस्तृत रूपमा जानकारी दिनेछु। खाडलको साइज कति खन्ने, खाडलमा कुन कुन कुराहरू मिश्रण गर्ने भन्ने कुरा यहाँहरूलाई सिकाउन गइरहेको छु। मेरो एउटा सानो रिक्वेस्ट, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी अल नोटिफिकेसन क्लिक गर्न नबिर्सनुहोला, किनभने यस्तै महत्त्वपूर्ण जानकारी सबैभन्दा सुरुमा हेर्नको लागि है त साथीहरू। भिडियो ढिला नगरी सुरुवात गरौँ। यहाँले देख्न सक्नुहुन्छ यो खाडल चाहिँ हामीले सबभन्दा पहिला चाहिँ मैले यहाँहरूलाई खाडल कसरी खन्ने, कति साइजको खन्ने भन्ने सिकाउन गइरहेको छु। खाडल खन्दा चाहिँ सबभन्दा पहिले चाहिँ हामीले यदि चाहिँ फिटमा मापन गर्नुहुन्छ भने यहाँहरूले चाहिँ 3 फिट गहिरो हुनुपर्छ, 3 फिट लामो हुनुपर्छ, लम्बाइ हुनुपर्छ र चौडाइ चाहिँ 3 फिट हुनुपर्छ साथीहरू। यदि चाहिँ यहाँहरूले सेन्टिमिटरमा मापन गर्नुहुन्छ भने 90 सेन्टिमिटर गहिरो हुनुपर्छ, 90 सेन्टिमिटर लम्बाइ हुनुपर्छ, 90 सेन्टिमिटर चौडाइ हुनुपर्छ। यहाँ लिनुहोला, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। र यति चाहिँ साइजमा यहाँहरूले खाडल खनिसकेपछि यहाँहरूले चाहिँ खन्नुभन्दा पहिला चाहिँ यो टप लेयरको माटो चाहिँ छुट्टै राख्नुहोला र बाँकी रहेको माटो छुट्टै राख्नुहोला, किनभने यो टप लेयरको माटो मलिलो हुने भयो भने यसलाई चाहिँ मुनि जरामा राख्नुपर्ने हुन्छ। र चाहिँ यो खाडल खनिसकेपछि यहाँहरूले 15 देखि 30 दिन चाहिँ यत्तिकै छोडिदिनु होला, किनभने घामको प्रकाशले चाहिँ यहाँ भएका रोगका कीटाणुहरू, फङ्गसहरू चाहिँ नष्ट भएर जान्छ। एकदम यो महत्त्वपूर्ण कुरा चाहिँ एकदम जानकारी लिनुहोला। र यति गरिसकेपछि यहाँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ लगाउनुभन्दा 15-20 दिन अगाडि चाहिँ के गर्नुपर्ने हुन्छ, खाडल पुर्नुपर्ने हुन्छ। खाडल पुर्दा चाहिँ यहाँहरूले के गर्नुहोला भन्दाखेरि चाहिँ सुरुको जुन माथिल्लो सतहको जुन टप लेयर भनेको थिएँ त्यो टप लेयर मुनि राख्नुहोला र त्यसपछि चाहिँ 20 देखि 25 केजी चाहिँ यहाँहरूले मल, प्राङ्गारिक मल, कम्पोस्ट मल चाहिँ यहाँहरूले यसमा राख्नुहोला 20 देखि 25 केजी। र चाहिँ 500 ग्राम यहाँहरूले चाहिँ सुपर फस्फेट राख्न सक्नुहुन्छ र थोरै मालाथियन पनि राख्न सक्नुहुन्छ। यति राखेर चाहिँ खाडल पुर्न सक्नुहोला। यो देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ यो खाडल मैले सबै प्रक्रिया पुरा गरेर चाहिँ यहाँ खनिसकेको छु, यहाँले देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँहरूले मैले खाडल कसरी खन्ने भन्ने कुरा, खाडल कसरी पुर्ने, कति दिनपछि पुर्ने सबै कुरा यहाँ जानकारी गराइसकेपछि अब बिरुवा कसरी लगाउने भन्ने कुरा यहाँहरूलाई सिकाउन गइरहेको छु मैले। अब यहाँहरूलाई चाहिँ मैले ढिला नगरिकन बिरुवा लगाएर पनि देखाउने छु। बिरुवा लगाउँदा चाहिँ सुरुमा यसरी चाहिँ थोरै चाहिँ यो बिरुवाको जरा भित्र जाने गरेर थोरै चाहिँ यहाँहरूले खन्नुहोला। यो खनिसकेपछि यहाँहरूले थोरै यो जरा नभाँचिने गरेर चाहिँ यहाँहरूले जरा नखुम्चिने गरेर थोरै माटो वरिपरि राख्नुहोला यहाँहरूले यसरी। यो राखिसकेपछि यहाँहरूले बिस्तारै वरिपरिको माटो यसरी राख्नुहोला र बिस्तारै चाहिँ यो जरा नखुम्चिने गरेर यहाँहरूले थिच्नुपर्ने हुन्छ, बिस्तारै थिच्नुहोला। र चाहिँ वरिपरिको माटो यसरी राखेर यहाँहरूले खुट्टाले पनि थिच्नुहोला, किनभने यो चाहिँ एकदम जान्नै पर्ने कुरा, हावा छिर्यो भने चाहिँ यहाँ जरा कुहिने सम्भावना हुन्छ साथीहरू। त्यसैले एकदम बिस्तारै चाहिँ यो जरा नखुम्चिने गरी बिरुवालाई अलिकति माथि तानेर यहाँहरूले चाहिँ बिस्तारै थिच्नुहोला। थिचिसकेपछि यहाँहरूले चाहिँ वरिपरि यसरी चाहिँ पानी बाहिरबाटै जाओस्, यताउताबाट बगेर आएको पानी चाहिँ भनेर चाहिँ हामीले यसरी यो लाइन बनाइदिनु होला। यसरी बनाइसकेपछि यहाँहरूले थोरै यसरी गराउनु होला। यसरी गराइसकेपछि चाहिँ यहाँहरूले एउटा चाहिँ बाँसको लट्ठी पनि यहाँहरूले यसमा चाहिँ राखिदिनु होला। बाँसको लट्ठी चाहिँ यहाँहरूले थोरै बाँसको हुन्छ कि निगालोको के को हुन्छ, सिधा लट्ठी चाहिँ यसरी यो बिरुवाको सपोर्टको लागि चाहिँ हावाले नभाँचोस् भनेर हामीले यसरी सपोर्टको लागि यो बाँसको लट्ठी गराउने गर्छौँ। यो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। हस्, धन्यवाद।